Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। कलाकार, निर्माता तथा छक्का पन्जा समूहका दीपक राज गिरी सामाजिक सञ्जालमा लेख्छन्, अहिलेको सङ्कटमा हामीलाई हल चलाउन विदेशी चलचित्र नै चाहियो। नायिका सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र ग्रीन बर्डको छायाङ्कन सम्पन्न। कालिञ्चोक पुगेका चलचित्र डाँडाको बरपिपलको निर्माण टिम राजधानी फर्किए। कोरोनाको कारण करिब 1.5 वर्षदेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालनको लागि प्रशासन कार्यालयले अनुमति दिए पनि चलचित्रका निर्माताहरूले आफूले निर्माण गरेका चलचित्र प्रदर्शन गर्न सकिरहेका छैनन्। त्यस्तै नेपालीहरूको यो वर्षको दशैं नजिकिँदै गर्दा पनि अहिलेसम्म दुईवटा चलचित्रले मात्र प्रदर्शन मिति तय गरेका छन्। ती चलचित्रमा स्टारकास्टले भरिएको चलचित्र डाँडाको बरपिपल र धन्दागिरी रहेको छ। यसै विषयलाई लिएर केही दिन यताबाट चलचित्र निर्माता, वितरक र प्रदर्शकहरूबीच छलफल पनि चलिरहेको छ। त्यसैगरी समाचार स्रोतका अनुसार नेपाल चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घको कार्यसमिति बैठक बसेर यो विषयमा प्रस्ताव पारित गरेर विकास बोर्डमा बुझाउने तयारी गरिरहेको छ। विकास बोर्डमा प्रदर्शक, वितरक र निर्माताको बैठक बसेर निर्माता सङ्घ र चलचित्र सङ्घले ल्याएका प्रस्तावमा छलफल गरेर सहमति जुटाउने तयारी गरिएको पनि बताइएको छ। त्यस्तै चाँडै नै चलचित्रकर्मीहरूको उपस्थितिमा पत्रकार सम्मेलनको आयोजना गर्ने तयारी भएको पनि बुझिएको छ। यसै क्रममा कलाकार, निर्माता तथा छक्का पन्जा समूहका दीपकराज गिरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अहिलेको सङ्कटमा हामीलाई हल चलाउन विदेशी चलचित्र नै चाहियो। कमसेकम दसैँमा रिलिज गर्ने डेट तोकेर तयार भएर बसेका साथीहरूले त आँट गर्नुपर्ने थियो नि। सहज हुँदा एक आपसमा भिड्ने अप्ठ्यारो बेलामा चाहिँ। नायिका सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र ग्रीन बर्डको छायाङ्कन सम्पन्न भएको छ। कोरोनाका कारण बन्द रहेको नेपाली चलचित्रको क्षेत्रलाई काठमाडौँसहित 3 जिल्लाका प्रशासन कार्यालयले सिनेमा हल सञ्चालन र छायाङ्कनका लागि अनुमति दिएसँगै छायाङ्कनमा निस्किएको अभिनेत्री सुरक्षा अभिनीत यस चलचित्रको छायाङ्कन 19 दिनमै सकिएको छ। 25 दिनको सेड्युल बनाएर छायाङ्कनमा निस्किएको चलचित्रको गत मङ्गलबार अन्तिम दृश्य खिचिएको थियो। निर्देशक प्रमोद कडेलको निर्देशनमा युङ स्टार सिनेमाको ब्यानरमा निर्माण भएको यस चलचित्रको सम्पूर्ण छायाङ्कन चितवन नवलपुरमा भएको निर्देशक प्रमोद कडेलले जानकारी दिएका छन्। चलचित्रमा सुरक्षाको साथै कमलमणि नेपाल, अरफान अलीको पनि मुख्य भूमिका रहनेछ। यस चलचित्रले परिवार र समाजको मूल्य मान्यता विरुद्ध गएर आफ्नो जीवन जिउन चाहने एक युवतीको सङ्घर्षको कथा भन्ने बताइएको छ। निर्देशक कडेलको स्टोरी र स्क्रिन प्ले रहेको चलचित्रमा कार्तिक स्मिथ कर्नाटकको छायाङ्कन, अन्जय खड्काको सम्पादन रहनेछ। सुरक्षाले आमा चलचित्रपछि लामो समय नयाँ चलचित्र साइन गरेकी थिएनन्। चलचित्र ग्रीन बर्डको कथावस्तु र आफ्नो चरित्र मन परेपछि यस चलचित्रमा काम गरेको उनको भनाइरहेको छ। बुढासुब्बा म्युजिकको निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा वर्ष 78को दशैंमा फुलपातीको दिन असोज 26बाट देशभरका सिनेमा हलबाट एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्रको नाम हो डाँडाको बरपिपल, जुन चलचित्रको प्रचार प्रसारको क्रममा दुई गीत सार्वजनिक भइसकेका छन्। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेका ती दुई गीतहरूमा रुन्छ नि मेरो मन र झुसेली जुङ्गा ओठमाथि रहेका छन्। यी गीत सङ्गीतले सकारात्मक प्रतिक्रियाको साथमा सफलता बटुलिरहेको छ। त्यस्तै स्टारकास्टहरूले भरिएको यस चलचित्रको सार्वजनिक गीतले चर्चा बटुल्दै गर्दा यसको निर्माण टिम चलचित्रको ट्रेलरलाई सार्वजनिक गर्ने तयारीमा रहनुका साथै चलचित्रमा समावेश एक गीतको छायाङ्कनको लागि दोलखा जिल्लाको रमणीय तथा धार्मिक स्थल कालिञ्चोक पुगेर राजधानी फर्किएका छन्। अभिनेता सलोन बस्नेत, अभिनेत्री रुबिना थापा, कोरियोग्राफर रामजी लामिछाने, छायाकार सुसन प्रजापति सहितको टिम कालिञ्चोक पुगेर फर्किएका हुन्। निर्माता नवराज गिरीको लगानीमा निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्मित चलचित्र डाँडाको बरपिपलमा शिवश्रेष्ठ, भुवन केसी, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीव जङ बस्नेत, अस्मिता जुरेली, प्रदीप गिरी, अप्सना थापा, हिउँवाला गौतम, उत्तम केसी, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, प्रभात पल, अस्मि थापा, ज्ञान कुमार कटेल, टेकेन्द्र नेउपाने लगायत कलाकारहरूको अभिनय रहेको छ।
चलचित्रमा रामकाजी घिमिरेको लेखन, सुशान्त प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, गोविन्द राई, रामजी लामिछानेको नृत्य निर्देशन, नवराज गिरीको गीत, मित्रदेव गुरुङको सम्पादन, रामजी राउतको मुख्य सहायक निर्देशन र आकाश बुढाथोकीको सहायक निर्देशन रहनेछ। नेपाली कथानक चलचित्र जेरीबाट अभिनय यात्रा सुरु गरेकी नायिका आना शर्मा र चलचित्र क्याप्टेनबाट अभिनय यात्रा सुरु गरेकी नायिका उपासना सिंह ठकुरीलाई अब एउटै चलचित्रमा देख्न पाइने भएको बताइएको छ। चलचित्र क्याप्टेनपछि चलचित्र कबड्डी 3 जस्तो सफल चलचित्रमा अभिनय गर्दै थप चर्चा बटुल्न सफल भएको र नायक आर्यन सिग्देल अभिनीत चलचित्र डिसेम्बर फल्सको बाँकी रहेको 30% छायाङ्कनको पर्खाइमा रहेकी नायिका उपासना अर्को चलचित्र मिररमा पनि नायक आर्यन सिग्देलसँगै दोस्रो पटक काम गर्ने तयारीमा छिन्। तर यो चलचित्रमा उनले लिखित सम्झौता भने गरिसकेकी छैनन्। यसै क्रममा नायिका उपासना चलचित्र Jerry, Gangster Blues, The Man from Kathmandu जस्ता चलचित्रमा अभिनय गरेकी नायिका आनालाई एकसाथ लिएर निर्देशक विवेक सुवेदीले चलचित्र योलोको निर्माण गर्न लागेको बताइएको छ। बुझिए अनुसार चलचित्र जेरी डेब्यू नायिका आना शर्मा र चलचित्र क्याप्टेन डेब्यू नायिका ठकुरीलाई एकसाथ प्रस्तुत गर्न लागेको यस चलचित्रले मित्रताको कथा भन्ने बताइएको छ। यो चलचित्रको छायाङ्कन अक्टोबरको मध्यमबाट सुरु गर्ने तयारीमा यसको निर्माण पक्ष रहेको छ। यसका लागि अहिले कलाकारहरूको भिसाको तयारी चलिरहेको छ। त्यस्तै नायिका आनाले प्रवेश पौडेलको निर्देशनमा बन्ने एक चलचित्र पनि साइन गरेकी छिन्, तर अनटाइटल चलचित्रको काम भने अगाडि बढ्न सकिरहेको छैन।